कपडा त खोलिदिनु। चुम्मा दिने हो कि? म कपडा माग्न आएको, कपडा दिने। क्वालिटी हेर्नु न, क्वालिटी। अब तपाईँ मर्ने बेला फ्याल्ने मै होइन। त्यो थक्न आँट्यो क्या हो यो दाइले?
यसरी पटपट लगाऊँ।
ल होइन त पनि खरिदमा 10 रुपियाँ थप्दिएँ मैले।
के अरे भेट है त।
अन्त लड्डुवाला मान्छेले पनि बालै दिन्न यार। मैले काम कुरो भ्याएँ। प्रडक्ट राम्रो छ। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आराम छु, बाँचिरहेको छु तपाईँहरूको प्यारी गोष्ट। अनि आज चाहिँ एक दिन बिराएर आउँछ नि त मेरो भ्लग होइन, अनि अब डेली भ्लग चलेन क्या, अनि अब एक दिन छोडेर एक दिन गर्छु। अनि त्यसपछि आज चाहिँ म बाहिर जाँदैछु, सपिङ भन्दा पनि अलिअलि एक दुईवटा कपडा किन्छु। अब पैसाले त अब त्यस्तै हो, मान्छेलाई अब जति कपडा किने पनि पुग्दैन होइन, बरु अब अलिकति एक दुई दिनमा बाहिर जान आँटिरहेछु, अलिक टाढैको यात्रा छ। अनि त्यही भएर आज चाहिँ सामान लिन जान लाग्यो। अब हल्का जाडोको अनुहारमा डल्ने अलिअलि एक दुईवटा क्रिम, अनि त्यसपछि एक दुईवटा कपडा ट्र्याकहरू, अनि एउटा दुईवटा एउटा हुरी, एउटा दुईवटा होइन, एक जोड चाहिँ कपडा किन्छु म, एउटा दुईवटा त्यस्तै हो, एक जोड चाहिँ किन्छु। अनि let's see के हुन्छ। म चाहिँ यो चाहिँ मेरो कति वर्ष पहिलाको क्या, म आर्मी हुनुभन्दा अगाडि साथी र मैले चाहिँ एउटै कपडा लिएको थियो क्या, पर्मिला र मैले एउटै कपडा किनेको थियो। यसलाई चाहिँ कति परेको थियो, 2500 परेको थियो त्यो जमाना। त्यसलाई रहेछु बाकसमा भेटाएको थिएँ। ल let's go. गएको को छोरी यही कत्रो भइसक्यो।
ओके।
चुम्मा दिने हो कि? चुम्मा दिने हो कि? चुम्मा नि दिँदैन यार दुखी हाटमा। घोडावाला रे। हिँड्दाखेरि जहिले पनि जेब्रा क्रसिङदेखि हिँड्नु होला, नत्र त गाडीले जापाइदिएदेखि बाटो क्रस गर्नुभयो भने चाहिँ गाडीले हान्दै पनि यस्तो आउँदैन क्या, उपचार गर्दैन क्या। त्यही भएर जे गर्दा पनि जेब्रा क्रसिङ चाहिँ नछुटाउनु होला। अब कहिलेकाहीँ त अब झ्याप्पै गाडीहरू आइरहन्छ नि त होइन। अनि अब जेब्रा क्रसिङ कहीँ छैन, यो घोष फेरि जेब्रा क्रसिङमा त हिँड्दैन भन्छ। म त अब हेरेर हिँड्छु नि त। अब के भन्छ, झ्याप्पै जेब्रा क्रसिङमा यस्तो सुन्तला बेच्ने क्रम हुन्छ यहाँ। सुन्तला जेब्रा क्रसिङमा त हिँडेँ। नमस्ते। सन्चै? यहीँ आएको थिएँ कि? कहाँबाट देखेको तिमीलाई? यहीँबाट देखेँ। नमस्ते आन्टी। सन्चै? सन्चै छु। के छ दाइ? नमस्ते।
के छ हालखबर?
ठिक छ, सन्चै हुनुहुन्छ?
यो भ्लग
दाइको पसलमा आएको, दाइले फ्रीमा कपडा दिन्छु भन्नुभएको थियो, त्यही भएर यहाँ आइरहेछु। दाइ म कपडा माग्न आएको, कपडा दिने।
अरू
यस्तो खेल्दा खेल्दा तपाईँको जवानी बुढेसकाल लागिसक्यो तपाईँ।
दिवेश मराइहाल्यो। ल भन अब के सेवा गरौँ?
अब छैन त अनि, छैन त अनि अब चट्टला ट्याक्टुक देखिने खालको क्या, अलिक यस्तो अर्को खालको छैन, अलिक नतन्किने खालको क्या, अलिकति गर्मीमा अलिक तातोवाला क्या।
यसो छ, त्यो चलेको स्वेटर छ नि,
यही हो ब्ल्याक कलर, ब्ल्याक काट्छु
ब्ल्याक कलर बाहिर छ, निकालिदिन्छु, निकाल्नु।
त राम्रो रहेछ नि,
मैले बेचिरहेको, राम्रो बेचिरहेको
लाम।
हो, तिमीलाई लाउनु सोध्नुपर्छ।
कति हो प्राइस?
प्राइस रिभिल नगरौँ।
प्राइस रिभिल नगर्नु, म गरिहाल्छु यार।
बेचिरह 38मा बेचिरहेको प्राइस हो।
38?
प्राइस तिमीलाई दिने प्राइस छुट्टै छ।
3800 त नभन्नु न, म त जान्छु अहिले।
कहाँ त्यति हो पैसा
3800 त 3800 नगर्नु, नगराउने।
अफ गरिदिउँ।
अब यो राम्रो रहेछ नि। अब माथितिरको लिनु त।
मैले भने नि त, मैले राम्रो बेचिरहेको छु हो।
अब यो हेर्नु है, राम्रो त बेच्नु भएको छ। यो माथि भएन क्या दाइ, यो सर्ट जस्तो भयो क्या।
कस्तो सर जस्तो भयो हो?
अलिक कालै कलर लिनु त, कालै कलर अनि निकालिदिनु कालो।
कालो बाहिर छ, निकालिदिन्छु,
अब यो सुहाएन भने मलाई सुहाएर यहाँ त
निकालिदियो। मलाई नदेखाऊ, म दिएन।
यता हेर्नु न, उता क्यामेरामा हेर्नु। यो त बर्थडेहरू लाउनु जस्तो भयो त।
बर्थडेहरू त लगाएको छैन, टिनेजर केटीहरू लगिरह नि, कस्तो टाइम मिल्छ
तानिन मिल्छ, अलिक उफ्रिन मिल्छ,
तिमीले? तिमी नाच्न उफ्रिनु भइहाल्छ तिमीलाई त मिल्छ, कम्फर्टेबल छ हौ।
मिल्दो रहेछ। खै त्यो गुडियाले लगाएको हेर्नु त एक लट।
के अरे मुनवाक हान्थ्यो नि त एउटा, यो मुनवाक, यो त क्याटवाक हो।
यहीँ च्याटिदिन्छु है दाइ। यो सुहायो कि कालो सुहाउँछ होला?
च्यातिन ट्राई गर्छु नि, ट्राई गर न। यिनी चाहिँ हाम्रो बहिनी बिना, अलिक कान कम सुन्छ नि,
कहिले सुनेको कालो लगाऊँ त। कतिमा मिलाउने? मिलाउने भए मात्र लग्छु।
मिलाउँछु
यसले सुहायो कि
मैले त यो कलर जस देखाएको छु।
राम्रो देखिरहेछ कि कालो सुहाउँछ?
एकचोटि ब्ल्याक पनि ट्राई गरेर न, सेतो लगाएर हेर पहिला, त्यति दलमा चाहिँ टु कलर भन्दा कहाँ राम्रो देखिन्छ।
सेतो त
सेतो हेर न, ठिक छ।
राम्रो देखेन भन्छ, म त लाउँदिनँ
तिमीले उसले लडेर जान्छ पुनमले ढुक्कै फेरि।
यो।
तिमीले राम्रो मन परेन पुनमले ढुक्कै लडेर जान्छ त्यसले
ए यो पनि सुहायो त
भने नि त। फरक फरकको लगायो भने फरक हुन्छ, एउटै कलरको लगाएपछि राम्रो देखिन्छ क्या।
होइन दाइ? त्योभन्दा यो सुहायो क्या नि? दाइ
कलर अप्सन मैले सबै च्यानलमा आफै लिएर आएँ।
कुनले सुहायो भन्नु त?
कसलाई भन्ने, तिम्रो भ्युवर्सलाई सोधेको कि मलाई सोधेको?
तपाईँलाई सोधेको कुन?
म त दुइटा राम्रो देखेँ, अघिको योभन्दा अघिको बेटर
अहिले दुईटै लगा भन्न बेर पनि लाउँदैन कि यो दाइले।
लगाउनु त के भन्छ, के अरे
हजार हजार रुपियाँमा दुईटा, 2000मा।
के त्यो मात्रै स्कर्ट मात्रै दुइटै दुइटै लगा, साँच्ची हो
जान्छ ल। दुइटै त नभन्नु न, दुइटै त
दुइटै लगा, म तिमीलाई एकदम मिल्ने प्राइस लगाइदिन्छु ल।
बहिनी
एउटा पुनमलाई लगिदियो, एउटा तिमीलाई लगा, मिलाइदिन्छु त, तिमी टेन्सन नलिनु।
कतिमा मिलाइदिन्छ?
फेरि यहाँ सब बेला त्यो तिम्रो रेट दियो भने सब बेला तिम्रो,
3600 भन्नुहुन्छ, अनि 3600को त
सुन न, तिमीलाई यो रेट दियो भनेपछि के अरे मैले मिलाएर दिएँ भने फेरि सब बेला त्यो रेट दिनुपर्छ नि त। यो चाहिँ कट गर है।
हेर्नु।
कस्तो छ बहिनी? ए बुइना हाँस्दिनँ, थाहा छ ब्ल्याक चोइस गर्छ मलाई थाहा छ पहिल्यै। त्यो यो कलर पनि राम्रो देखेको छ हौ। एउटा पुनमलाई गर, एउटा तिमीलाई गर।
अनि त्यसलाई फेरि दिनै मन लाग्दैन कि मलाई दुइटा लग्यो भने।
ल त्यो आफै राख, पालि पालि लगाऊ
होस्, दुइटा त लग्दिनँ। मिलाउनु है, मिलाउनु। कस्तो बाक्लो अनि यो कस्तो पातलो त
कामले
यो अलिक अर्को सेटमा छ नि कालो,
पछि त यो ब्ल्याकको त
कस्तो राम्रो छ क्या यो।
भने नि त्यस्तो नि त बाहिर डम्मीमा राखेर चाहिँ घाम हुन्छ, घामले गर्दा त ऊ देखिहाल्छ नि।
खुइलेको लग्दैछु त्यही पनि फेरि मिलाउनु है।
कसले खुइलेछ त कहाँ? ल ल ल ल कहाँ चाहिँ खुइले देखाऊ, पछाडि अगाडि पछाडि देखाऊ ल।
डमीले लाई लाई खुइलेको।
केही दुई दिनभन्दा बढी भएन त डमीले लगाएको,
अस्ति कहिले देख्थेँ
अन्त ब्ल्याक एउटा मात्रै हुन्छ।
खुइले यहाँ मिलाउनु, खुइलेको भाग मिलाउनु है। यो त डमीले लाएको थियो नि फेरि। आमा तर्राउनुहुन्छ। म मिलाउँछु एकछिन।
ल यहीँ राख्यो, यसलाई लाउनु पर्छ अहिले।
ए यसलाई अर्कोलाई, ए यसलाई लगाइदिने हो।
राख्ने हेर न।
यसको कपडा मैले लगाइसकेँ, अब यसले अर्को कपडा लाउँछ।
अरू अरू के छैन? तिम्रो प्राइस सुनौँ न, कति एक्सपेक्ट गरेको छु।
1500।
यही लगाएर म पङ्गामा चम्काउँछ नि थाहा हुन्छ अहिले। 1500 भन्दा आयो त
यो 1500, 1500 हुन्न भन्नु त। यो हेर्नु, यो क्वालिटी हेर्नु न, क्वालिटी।
एउटै कपडा हो के?
यो अलिक वाल्याङ वाल्याङ अलिक
ए लग,
यो अलिक खुइले रहेछ। फेरि मलाई यो मन पऱ्यो नि त कलर, कि यस्तै निकालिदिउँ कि अर्को प्रश्न।
दुइटै लग भनिरहेको छु नि। यसमा निकालिदिन्छु बरु, भर्खर निकालेको विषय हो यो त।
यसमा त म लाउनु मिलाउनु के दाइ, तपाईँ यस्तो ह्यान्डसम मान्छे, तपाईँलाई यस्तो ह्यान्डसम हिरो मान्छे यस्तो नमिलाउने त कहाँ कुरो।
ब्ल्याक चाहिँ त्यही पिस हो, त्यो भन्ने मात्रै हो। धेरै मक्ख नलगाऊ,
यस्तो ह्यान्डसम मान्छे हेर्नु, यस्तो ह्यान्डसम मान्छेले।
त्यही भने पनि म किन्नु, अरू भए म किने, बहिनीहरूसँग के म किन्ने?
तराउनी आउनु पर्यो तपाईँले। म
तर नै आउनु पऱ्यो नि, तर नै म किने त, बहिनीहरूसँग म के खाने
काम लाग्छौँ के काम लाग्छौँ। मैले मिलाएपछि पछि मर्ने बेला फ्याल्ने तपाईँको बहिनीले हो।
होइन हो।
अब तपाईँ मर्ने बेला फ्याल्ने मै होइन त। ल भन्नु,
यति छिटो त कहाँ मरौँला?
मिलाउनै दाइ, कति मिलाउनु? 1500 पनि भन्दैन तपाईँ, 300 3000 पनि नभन्नु, ठ्याक्क बिचमा गर्नु ल। दुई गरौँ, दुई गरौँ क्या, गरौँ क्या।
दुई त मेरो खर्च छैन, खर्च दुई त मेरो खर्च छैन, म बिल देखाइदिन्छु।
यसको साइज यही हो ठुलो भएन।
3XL छैन। अर्को हेर त 5XL 4XL आयो।
कलर पनि यही मन पर्ने,
ल
हेर त अरू यही कलर 4 साइजको भने
यही कलर।
भन्ने भए त फ्रीमा दिनुपर्ने हो यो दाजुले।
यो हजुरलाई भएन,
दुई पनि नमान्ने यो कपडा 2000मा त्यो ठग्न आँट्यो क्या हो यो दाइले?
यही कलर
2000मा यति महँगो, यति महँगो हुन्छ? कसले भन्दै 3000 हाल्छु, 3000 हाल्छु होला। घरै नलिएर 3000 त अलिक पर्दैन कि क्या हो दाजु?
यहाँ कता हो
चिटिक्क परेर दाजु मिलाउनु न, ढिलो भयो कि।
भने त अब त्यसको जति घटाएर गइरहेको छु। अनि तिमीले यहाँ प्राइस तिमीले रिभिल गर्दैन यहाँ मलाई।
कतिमा कतिमा?
मैले हाल्ने के अरे अरूलाई बेचेको मान्छे मलाई लकट आउँछ देखेँ भने तिम्रो ब्लग हेरेर आयो भने।
म प्राइस हाल्दिनँ के, प्राइस हाल्दिनँ म प्राइस हाल्दिनँ, मिलाउनु।
न तुम्हारा न हमारा, चलो करते 2700 से नीचे मत बोल्नु। अब 150 त मलाई पनि खाँदैन, 150 त मलाई पनि खाँदैन हो।
अति नगर्नु क्या दाइ। ल धेर नगरौँ होइन, धेर नगरौँ। तपाईँ पनि 2700 नभन्नु, म पनि अब 1500 भन्दैन, ठ्याक्क 2200 गरौँ,
मेरो खरिद किन तल गइरहेको छ तिमी?
2200 गरौँ। तपाईँको खरिद कति पऱ्यो भनेपछि 2000।
सत लाउने लाऊ, सुन सुन पहिला लगाऊँ के अरे
ल ल हैछ भने, हैछ भने ल के हुन्छ त?
ल रहेछ भने त्यसपछि के अरे 2000 मेरो प्राइस रहेछ भनेपछि म तिमीलाई 2मा दिने भयो। यदि रहेन भने तिमीले मलाई अर्को दिन्छौ होइन?
त्यो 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 त्यहाँ अर्को राखेको अर्को लेखेको नि त हुन सक्छ।
म स्कर्टै लेखेको, उलन स्कर्टै लेखेको म देखाइदिन्छु। ल ल बाजी लगाऊँ ल।
ल आउनु बाजी सर नरहेछ भने दाइ नगर्नु न, दुई गर्नु त, 22 गर्नु।
ल म बिलै मगाउँछु नि त, किन हाते छु दुई त आउनु हाल्नु, मेरो खरिद छैन त्यो त।
पैसा पैसा बरु 3000को कपडा म 5000 हाल्छु कि।
यो लगाइदिनु डल्लो।
त्यो भनेको नसक्ने गर्नु
कति हुन्न रे?
म त
2350 तपाईँको खरिद छ।
सजिलो खाना पठाएर
2350 खरिद छ भने 2320 रुपियाँ, ए 2360 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ तपाईँको खरिदमा 10 रुपियाँ थप्दिएँ मैले।
ए मेरो है। त्यसो भए ट्राइपड मेरो है, मसँग मेन्सन हान न।
ल हाम्रो के भन्छ सीता फेन्सी कलेक्सनमा सबैजना आइदिनु होला, एकदमै मिलाएर 5000को माल सामान
अरू 1000 रुपियाँ लग्नु भनेर अरू के बहिनीहरूलाई
1000 रुपियाँमा दिनुहुन्छ। के भन्छ यहाँ फोन नम्बर यहाँ छ, ट्र्याक गरेर फोन नम्बर 9764, फोन नम्बर 9857,
देखाइदिउँ। 98 5 र 66622, 98 5 र 66622।
ए 98 फेरि भन्नु त ल। ल दाइकोमा आउनु होला सबैजना, एकदमै मिलाएर यहीँ राख्छु, अहिले आएर लैजान्छु ल।
ल ल एडभर्टाइज सक्यो, अब प्याक गरेर राखौँ त।
अब न त्यस्तो ल दाइ जान्छु ल, अहिले आउँछु म, तल जानु पर्यो कि सामान लिनु छ हौ।
कता लाग्यो
ल ल म लिएर आउँछु के, तपाईँले मिलाउनु भयो।
त्यो पुनमलाई त काठमाडौँ लग्नु, यहीँ लिएर आउनु नआउनु पर्छ के।
यति यति नगरे प्यारीले खानै पाउँदैन। कतिमा मिलायो होला आफै सोच्नु है, प्राइस भन्दिनँ म, तर एकदमै त्यो अलिक यतिमा चाहिँ तपाईँहरूको प्यारीले बार्किङ गर्न जानेछ, अरूलाई गर्न सक्दैन, आफन्तहरूकोमै गर्ने त। सेटिस्फाई भयो भनौँ न।
हेलो,
हजुर,
सिरम
कुनको
उसको डर्माको छ।
होइन, यो त मगाएको छ नयाँ भर्खर आएको अन्त।
फाउन्डेसन डेली युजको लागि कुन राम्रो छ? फाउन्डेसन टाइपकै अलिकति स्किनलाई राम्रो पनि हुने, प्लस अलिक राम्रो कभर गर्ने क्या।
स्किन ब्राइट सन्तोष हिमालय स्किन ब्राइटनिङ मोइस्चराइजर पुरै
बिबी क्रिम ट्राई गर्नुहुन्छ?
बेबी क्रिम छ, बेबी क्रिम।
बिबी
के थियो मैले
मलाई मेकअपको बारेमा केही थाहा छैन क्या, अलिअलि बहिनीको डलिदिन्छु मलाई, मैले कहिले पनि किनेको छैन क्या।
यो सेट तपाईँलाई अलि लाइट हुन्छ।
अलिक मेरो स्किनसँग म्याचिङ हुनेवाला
यो
ठिकै छ क्या, ठिकै छ।
रहेछ
टोनर
के छ भने
डेली युजको लागि हो यो।
डेली लाइफ
खै थाहा छैन, मलाई थाहा छैन कि, हेरिदिनु न तपाईँ, थाहा छैन मलाई।
बोल्नै दिनुहुन्न कि
तपाईँको एक सेट लाइट हो, यो एक सेट मिल्छ तपाईँको 15 नम्बर,
दुई नम्बरमा
मिल्छ? गरिदिन्छ एउटा।
13 नम्बर लगाउनु तपाईँको चाहिँ त्यो
अन्त भेटाइ
सनस्क्रिनहरू सकिसक्यो सामान है।
सधैँ आइदिएर राम्रो सम्भव त विनोद सधैँ आइदिन्छ होला होइन, कहिले काहीँ एक दिन मात्र देख्छ होला, नत्र त
धेरै गोरो हुन्छ यो पनि,
15 नै हुन्छ तपाईँलाई,
डेली नै आइदिन्छ।
15 नै हुन्छ। धेरै गोरो पनि नै, अब अलिक स्किनलाई अलिकति स्मुथ टाइपको देखाउनुलाई
15 हुन्छ।
पहिला केही छैन काम, के काम पनि पलाएको सोफाले यहाँ हेर्छ, त्यहाँ अर्को सोफा राखेको
अब आज मेकअप गर्छु। कुन ठिक देख्छ होला यो? कुन राम्रो छ यो र यो?
होइन,
पऱ्यो कुन राम्रो छ?
फरक
हल्का ओइली स्किन हो भने चाहिँ बेस्ट छ।
पशुपति प्रेस
त्यो सेलिसाइलिक एसिडहरू छ, जस्तै हल्का म्याटमा हुन्छ चाहिँ, यो चाहिँ हल्का हाइड्रेटिङमा मोइस्चर बेसमा चाहिँ, यो चाहिँ हल्का
यही राखिदिनु ल, मिलाइदिनुहुन्छ होला नि होइन? कि फिक्स प्राइस हो?
अफ हुन्छ,
अफ हुन्छ।
है सकेको आइटमहरू है सर,
थोरै अफ हुन्छ।
अनि अरू के के छ स्किन?
अहिलेको सकेको आइटमहरू
विनोद तिमीहरूलाई के भयो?
आज सब सेट किन्न लगाइरहेछु।
कहाँ आउँछ नि त्यसो फेरि कहाँ उहाँ फेरि टाढो नपऱ्यो यहाँ अनि
कम्प्याक्टमा अलि त्यहीमा सेट गर्ने मिल्ने ल।
विनोद तपाईँलाई पठाइहाल्छ नि, पठाउनु हुन्न र? पहिला आइपुगिसक्यो सामान
अहिले हेर्छु, पैसा पुग्यो भने सबै उठाउँछु, पैसा पुगेन भने आधा मात्रै उठाउँछु।
छ बजीको बेलुका पठाउँछु म। छ बजी त म अहिले तल कति छन् सामान
मेरो सामान
देखाउँदै होला बरु।
यसमा चाहिँ तपाईँलाई जस्तै दागहरू भन्नुभयो नि त, पिम्पलहरू टी ट्रिट ओइल छ यसमा चाहिँ, त्यो पनि ल्याक्टिक एसिडले चाहिँ तपाईँलाई पिम्पललाई काम गर्यो।
अन्त एक एक पिस मात्र राखौँ क्या बरु बाहिर राम्रो
अनि यो चाहिँ तपाईँको स्किनमा पोर्सहरू हुन्छ नि त, अनि पोर्सको पनि काम गर्छ, पोर्स टाइपको पनि छ।
ल म यति हेरिदिनु त, अब मिल्छ कि मिल्दैन।
कतिवटा निकाल्ने, होइन? हामीले सोच प्लान चाहिँ निकाल्ने होइन।
अब हेर्नु है। कहिले कहिले हो स्किन टेस्ट गर्ने चाहिँ डक्टर चाहिँ आउने?
5 माघको 5
माघको 5 गते
फर्स्ट स्याटरडे
टेस्ट गर्नुपर्छ क्या मेरो स्किन।
नाम टिपाइदिनु, नाम टिपाइदिनु ल।
हजुर खै टिपाइदिनु न, नम्बर दिनु नि मलाई ल। म अहिले कति गते अब के लगाउनु? 5000 यताबाट दिन्छु अनि 2000 चाहिँ यताबाट राखिदिन्छु ल।
लोकेसनको लागि ड्रोन लगाइदियो यहाँ
यति त हो।
अब मैले कति राखिदिनुपर्छ खै, जानै मान्दैन।
कति दिनु पऱ्यो अब?
अब कति दिनबाट 22 चाहिँ एक नगर्ने, ए दुई नगर्ने,
डिस्काउन्ट हुन्छ तपाईँलाई 400 भन्दा डिस्काउन्ट
थोरै गर्नु न हौ, देखि गर्नु न हौ। 400 फेरि आउँछु क्या, पल्काउनु न, हुन्छ?
अब
होइन, हाम्रो अथोराइज रेटमा पनि तपाईँलाई अफर आउँछ
हुँदैन? गाह्रो पाऱ्यो नि त है।
है।
तपाईँले राम्रो दिनुभएको रहेछ भने चाहिँ आउँछु। अब के भन्छ अरे, यो नराम्रो रहेछ भने म फर्केर आउँछु ल।
होइन, नराम्रो भयो रिभ्यू दिन हो नि त, नराम्रो भयो भने रिभ्यू दिन हो नि त।
हजुर रिभ्यू दिन आऊ ल, बस्नु ल, thank you. ल यहाँ हेर्नु है, सामान लिइरहेछु। कहाँ गएको? ए यहीँ काम गर्छ? सिसा ल्याउन आएको थियो। यो चाहिँ किन नबोलेको? यो चाहिँ किन नबोलेको? ए बढाइछ है। लड्डु लड्डु कन्सिलर होस् छ मेरो आइडी
ए हो त।
फरेभरको यो
ठिकै मैले हेरिरहेको थिएँ हेर्नु त मैले ए उसमा लाइभमा कि नि।
फाउन्डेसन यो फरेभर। बिहानदेखिको नयाँ सनस्क्रिन निस्केको रहेछ। घर घर बिहा बस्छ। म यहाँ फेसियल गर्न आइरहेको छु।
हात लागिएछ।
लाग्दैन, यत्तिकै गर्ने। कपडा त खोल्दिनँ, कपडा त
दिँदै जैलाको लाग्दै।
मासु ल्यायो भने एक थाल खान्छ त्यस्तै।
डाइटिङ उमेरमा त डाइटिङ गरेन, मर्ने बेला के हो
हरियो काँक्रा मर्नेवाला हरियो काँक्रा नि। फेसियल गर्दा के हुन्छ त? फेसियल गर्दाखेरि कपडा खोल्नु पर्ने रहेछ, तर म कपडा खोल्दिनँ, मलाई लाज लाग्छ, तपाईँको अगाडि लाज लाग्छ, त्यही भएर म कपडा खोल्नेवाला छैन कुनै हालतमा। म यहाँनिर नङ्गिँदा मेरो डार्लिङको अगाडि मात्र नङ्गिन रहेछ।
साथी के
मजा आउँदो रहेछ अलिक।
एकदम गाह्रो छ।
मैले काम कुरो भ्याएँ। माल सामानहरू यहाँ छ, मेरो सपिङको सामान। कहिले कहिले ऐना हेर्दा पनि रिस उठ्छ है मलाई, त डाहा लाग्छ क्या आफैमा आफ्नो अनुहार देखेर। मलाई त यस्तो साह्रो डाहा लाग्दैन कि यो मेरो सामान। भ्लग अहिले राख्नुपर्ने डम्न, आजको भ्लग आजै राख्छु। हिजो त म त मालहरू
अस्ति कहाँ गएको तिमीहरू?
मनाङ भोलि भेटौँ ल। ल चाहिँ मस्जिद हो, मस्जिद हो मस्जिद। गाडी हिँडेछ यहाँ, बाटो मन्डै रहेछ, दौडिनु पर्ने। मेरो सामान ऊ यहाँ छ, कति धेरै सामान बोकिरहेको छु क्या मैले। ए बाढी आयो भने चाहिँ बगाउँछ। के खाने?
यसको कपडा हेर्छु। ओ कति हालिस्?
ठुलो
मेकअपहरू मैले लगाइदिएको छु कि सुरुवात मैले गरेको, अनि
मैले भनेर किनेको, यसले भन्न।
मैले भनेर किनेको, अनि यसो लगाएर मैले चाहिँ फोटो खिच्छु भनेको त्यतिकै ऊ लगाएको छु मैले चाहिँ हल्का त्यही टोनर, मोइस्चराइजर अनि फाउन्डेसन अनि कम्प्याक्ट पाउडर अनि लिपस्टिक त्यति युज गरेको छु ल।
मैले के पनि थाहा थिएन।
मेरो स्किन चाहिँ ग्लो ग्लो देखिरहेको छ र प्रडक्ट राम्रो छ। यसले यो लिएको प्रडक्टमा चाहिँ मैले नै पहिला मेकअप, प्रोफेसनल मेकअप सिकेको थिएँ। त्यहाँ दिदीकोमा चाहिँ यस फाउन्डेसनहरू अनि स्किन केयरको प्रडक्टहरू चाहिँ लग्जरी लग्जरी राम्रो पनि राम्रो हुन्छ। एकपटक युज गर्नुभयो भने तपाईँहरूलाई फेरि फेरि पनि युज गरौँ गरौँ हुन्छ। मेरो के भन्नु, मेरो अब यति हो, मेकअप गरेँ, फेसमा मात्रै गरेको छु ल। मेरो घाँटी त यस्तै छ। आजभोलि चाहिँ म खाँदै सुत्दै गरेर अलिकति मोटाइ छु, अब केही समयपछि घट्छु। ए गाला मेरो अलिक पुक्कु पुक्कु भएको छ कि लास्टमा मारेर कतै नभनेर।